इलामका प्रेम आचार्यले काठमाडौँको नयाँ बानेश्वरमा रहेको संसद भवन अगाडि आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरेका ती विभत्स तस्बिरहरू र ती पलहरू तपाईँ हाम्रो मस्तिष्कबाट गइसकेको छैन। यस्तै एउटा घटना फेरि घटेको छ नेपालमा। त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि गणेश नेपाली नाम गरेका एकजना युवकले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। उनको अवस्था अत्यन्तै चिन्ताजनक रहेको भनेर खबर प्राप्त भएको छ। अहिले वीर हस्पिटलमा उनको उपचार भइरहेको छ। उनको अवस्था बुझ्नको लागि र उपचार प्रक्रियालाई तीव्र बनाउनको लागि चाहिँ गृहमन्त्री सुदन गुरुङ आफै र प्रधानमन्त्री सचिवालयका सदस्यहरू पनि बिहिबार अस्पतालमा पुगेको भनेर खबरहरू आइरहेका छन्। विभिन्न सञ्चार माध्यममा आएअनुसार चाहिँ गणेश नेपाली पासपोर्ट बनाउनका लागि भनेर पासपोर्ट विभागमा गएका थिए र निस्कने क्रममा चाहिँ उनको जुन मोटरबाइक जहाँ राखिएको थियो त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले व्हिल लक गरेको थियो र त्यो क्रममा चाहिँ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूसँग उनको भनाभन पनि भएको थियो। अहिले चाहिँ महानगरले र अन्य विभिन्न निकायहरूले चाहिँ यस प्रकारका जरिवानाहरूको शुल्क निकै नै बढाएको छ। त्यो कारणले गर्दाखेरि पनि मानिसहरू मर्कामा परिरहेका छन् भन्ने कुराहरू पनि सुनिँदैछ। यसैबीच गणेश बाइक त्यहीँ छोडेर गए र त्यसको करिब करिब 2 घन्टापछि फर्केर आए र आफ्नै बाइकबाट पेट्रोल निकालेर आफूलाई पेट्रोल छर्केर आगो लगाए भनेर खबरहरू सार्वजनिक भइरहेका छन्। काठमाडौँ महानगरपालिका नगर प्रहरीले भने सामान्य भनाभन भएको, तर त्यही कारणले मात्रै करिब 1000 जरिवानाको कारणले मात्रै उहाँले त्यसरी पेट्रोल छर्केर आगो लगाएको चाहिँ नहुनुपर्ने भनेर प्रारम्भिक प्रतिक्रिया दिएको छ। प्रेम आचार्यले नेपालको संसद भवन अगाडि जसरी केही समय अगाडि जल्नु परेको थियो, त्यसपछि गम्भीर रूपमा प्रश्न उठेको थियो कि अब यसरी कुनै पनि नेपालीले जल्नु पर्दैन भनेर। तर फेरि यो जुन एउटा घटना आएको छ, यो घटनाले समाजलाई एकपटक फेरि झस्काएको छ। हामी कतातर्फ अग्रसर भइरहेका छौँ, समाजमा के हुँदैछ, सरकारले के आफ्नो दायित्व पुरा गरिरहेको छ, प्रश्न गम्भीर छ।